नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता। आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ ध्यानका विषयमा। अहिले पछिल्लो समय कोभिड पछि हेर्ने भने हरेक मानिसको जीवन निराश देखिन्छ। हरेक मानिसमा उत्साह र उमङ्ग हुनुपर्ने हो, तर त्यो छैन। मानिसहरू निराश भएर, चिन्तित भएर तनावमा देखिरहेका छन्। हरेक घर परिवारमा मेलमिलाप छैन। परिवारमा सुख शान्ति समृद्धि ह्याप्पी लाइफ हुनुपर्ने हो, ह्याप्पी फ्यामिली हुनुपर्ने हो, ह्याप्पी समाज हुनुपर्ने हो, देश पनि खुसी हुनुपर्ने हो, तर पनि त्यो माहौल भने अझ पनि हामीले भेट्न सकेका छैनौँ। विशेष गरी जीवनलाई कसरी रूपान्तरित गरे, जीवनलाई कसरी खुसी दिने, जीवनमा सुख तरिकाले, शान्ति तरिकाले र ध्यान गरेर, तपस्या गरेर, साधना गरेर जीवनमा त्यो प्रकारको उमङ्ग ल्याउन सकिन्छ भनेर आध्यात्मिक गुरुहरू पनि पछिल्लो समय लागि पर्नु भएको छ। आज हामी विशेष गरी गुरु कृपा फाउन्डेसनका आध्यात्मिक गुरुज्यूलाई बोलाएका छौँ। उहाँले पनि जीवन जगत साधनाबाट, ध्यानबाट जीवनमा धेरै परिवर्तन गर्न सकिन्छ। तनावमा छन् मानिस, त्यो तनावलाई हामीले खुसीमा कन्भर्ट गर्न सकिन्छ। मानिसको जीवनलाई कस्तो बनाउने भन्ने आफ्नै हातमा हुन्छ। मानिसलाई थाहा छ हामी निराशमा बस्नु हुँदैन, तर निराशलाई चिर्नको लागि चाहिँ यो ध्यानले, यो साधनाले, यो तपस्याले के टेवा पुर्याउँछ त? आज हामी विशेष गरी यसको महत्त्व, यसको औचित्य, यसको सन्देशको विषयमा छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ आध्यात्मिक गुरु हुनुहुन्छ पवन कटुवालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
सुरुमा ध्यानबाटै म चर्चा गर्न चाहन्छु, होइन?
हजुर हजुर।
यो ध्यान के हो? ध्यान पनि एकचोटि थोरै गरेर देखाइदिनु होला।
यो ध्यान चाहिँ मनुष्यले खोजेको विषय हो। आजको युगमा हामी सबैलाई ध्यान मनपर्छ। जानेर नजानेर अन्जानमा हामीले ध्यान नै खोजिरहेछौँ। किनभने हरेक व्यक्तिको इन्टेन्सन हेर्ने हो भने सबैले मलाई ध्यान दियोस्, सबैले मलाई ध्यान दियो भने कति आनन्द आउँछ, होइन? हामी हरेक आफ्नो जीवनलाई हामी एकदमै निहालेर हेऱ्यौँ भने, नजिकबाट हेऱ्यौँ भने मनुष्यले खोजिरहेको विषय हो। त्यसकारण ध्यान पूर्ण रूपले हामीले खोज्छौँ, तर त्यो तथापि जीवनमा हामीलाई ध्यान कसरी गर्ने, ध्यानलाई कसरी हामी गहिरेर हामीले अनुभव गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नको लागि धेरै प्रयोगात्मक ज्ञानको कमी छ। ध्यान भन्ने बित्तिकै बस मनको अनि यो तनको, पूर्ण यो शरीरको, आत्माको गहिरो एकाग्रता पूर्ण रूपले म आफूलाई, मेरो चेतनालाई, मनलाई, शरीरलाई एक ठाउँमा राखेर आफ्नो मनलाई चाहिँ बाहिर भाग्न नदिनु नै गहिरो त्यसलाई चाहिँ हामीले ध्यान भन्न मिल्छ।
के हुन्छ ध्यानबाट चाहिँ, के पाइन्छ त?
ध्यानले वास्तवमा
मैले सोचेको कुरा पाउँछु, जस्तो कि मलाई चाहिँ अब कुनै एउटा कुरा प्राप्त गर्न मन लाग्यो भने ध्यान गऱ्यो भने प्राप्त हुन्छ।
अब यो भनिरहँदाखेरि चाहिँ ध्यानबाट हो, ध्यानबाट के पाइन्छ त भन्ने धेरै मनुष्यहरूमा त्यो आउन सक्छ, हरेक व्यक्तिहरूमा त्यो भित्रबाट उठ्न सक्छ।
यो आम मानिसको जिज्ञासा छ के?
ध्यानले के गर्छ त? ध्यानले वास्तवमा सबैभन्दा पहिले तपाईँलाई गर्न सक्ने बनाउँछ।
ए
तपाईँभित्रको जुन क्षमता छ त्यो क्षमतालाई पूर्ण जागृत गर्न सक्छ। ध्यानले के गर्छ? आज म भित्रको जुन क्षमता थियो, आन्तरिक जुन क्षमता, त्यो क्षमतालाई आज पूर्णतया 100% उपयोग गर्न सक्ने काबिलियत म भित्र लिएर आउन सक्छ। ध्यान भने चाहिँ हामी बाहिरको मनको एकाग्रता मात्र पनि होइन, हामी अन्तर्जगतको ध्यानको कुरा गर्छौँ र त्यसले के गर्छ?
केसँग सम्बन्धित छ ध्यान चाहिँ?
मेरो शरीर, आत्मा, मन, भावना, मेरो यो सूक्ष्म शरीर सबैलाई एक ठाउँमा केन्द्रित गर्न सक्छ। र यी ध्यानले हरेक व्यक्तिभित्रको आफूले आफूलाई हेर्न सक्छ, आफूले आफूलाई बुझ्न सक्छ।
ए
म के हुँ, म कहाँबाट आएँ, मेरो यात्रा के हो, म वास्तवमा म भित्र कहिलेकाहीँ क्रोध आउँछ, क्रोध किन उठ्छ, म भित्र त्यो प्रेम पनि आउँछ, प्रेम किन उठ्छ, प्रेम कहाँ घट्छ, होइन?
ओ
अब हामीले त्यो मनलाई त समाउन सक्दैनौँ नि। त्यसकारण ध्यानले म स्वयंले स्वयंलाई जान्नको लागि, स्वयंभित्र प्रवेश गर्नको लागि चाहिँ मलाई यो ध्यानले सहयोग गर्छ।
ध्यान चाहिँ कसरी गर्ने त? यसको विधि होला, तरिका होला, प्रयोग होला,
ध्यानको विधि छ, हो, ध्यानको विधि छ, अवश्य विधि छ। हामीलाई परापूर्व कालदेखि नै ऋषिमुनिहरूले दिएको छ, धेरै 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 छ, एकदमै असाध्यै धेरै छ।
गर्नुहुन्थ्यो? इतिहासमा छ ध्यानको महत्त्व?
किनभने ऋषिमुनिहरूले हेर्नु होला, तपाईँको जति पनि यो ध्यानको विधिहरू दिनुभएको छ, यो भगवान श्रीकृष्णदेखि लिएर जति पनि समस्त यो सन्तहरू महात्माहरू आउनुभयो, उहाँहरूले दिएको योगदान पनि थियो। ध्यानको विभिन्न विधिहरू दिनुभएको छ।
हजुर।
भगवानको गौतम बुद्धलाई हेर्न सक्नुहुन्छ, उहाँले आफ्नो सासलाई श्वासलाई हेर, आउने जाने श्वासलाई हेर्ने होइन, बस आफैभित्र आफैभित्र हेर्ने। मैले अरूको याद गर्ने होइन, मैले मेरो याद गर्ने होइन।
हजुर।
अरूको याद गर्दा त कहिले चित्त दुखाउला, कसैले अपमान गर्ला, कसैले नराम्रो भन्ला। मैले अरूको याद गरेर केही पाइँदैन, मैले मेरो याद गर्ने। विधि छ, विधि सम्मत भएर हामीले ध्यान गर्न मिल्छ। ध्यानको लागि सबैभन्दा हामीलाई गुरुको आवश्यक पर्छ।
ए
बिना गुरु ध्यान हुँदैन होइन।
हजुर,
तपाईँ कुनै अब ड्राइभिङ सिक्दै हुनुहुन्छ भने कमसेकम एउटा ड्राइभिङ सिकाउने हामीलाई ड्राइभर त चाहिन्छ हाम्रो जीवनलाई।
हो, लाइसेन्स प्राप्त ड्राइभर चाहियो।
हजुर हो। त्यसकारण यदि तपाईँ ध्यान सिक्न चाहनुहुन्छ भने जसले तपाईँलाई त्यो ध्यानको गहिरोमा अथवा त्यो गरिमामा लिएर जान सक्छ, त्यो सामर्थ्य छ, उहाँको आवश्यक हुन्छ।
त्यो ध्यान चाहिँ कहिले कुन अवस्थामा कति समय गर्ने भन्ने कुरा पनि त होला नि, त्यसको धेरै कुरा जान्नुपर्ने होला नि त, होइन?
हो, हजुर हजुर। सुरुवाती ध्यान अब हामीले एकैपटक ध्यान हुँदैन होइन, किनभने सयौँ पाइलाको प्रारम्भ गर्दाखेरि त्यो अन्तिम गन्तव्यमा पुग्नको लागि पनि एक पाइलाबाटै हिँड्ने हो।
हजुर हजुर।
त्यसकारण म सबै मित्रहरू जो जो साथीहरूलाई ध्यानको विषयमा अलिअलि पनि उहाँहरूलाई यदि चासो छ भने ध्यान सुरु गर्नुहोस्। तपाईँ 2 मिनटबाट गरे पनि हुन्छ, तपाईँ 5 मिनटबाट ध्यान सुरु गरे पनि हुन्छ, तर सुरुवातमा तपाईँको एकैचोटि तपाईँलाई आधी घन्टा ध्यान पनि घट्दैन होइन। 2 मिनट बस्नुहोस् बस, तपाईँ आनन्द भएर स्थिर भएर बस्नुहोस्। आफूभित्र आँखा बन्द गरेर तपाईँले के देख्नुहुन्छ, त्यो आकाश देख्नुहुन्छ कि होइन, अँध्यारो देख्नुहुन्छ, उज्यालो देख्नुहुन्छ होइन, आफ्नो मनलाई हेर्न सक्नुहुन्छ।
के कुरा आउँछ होइन?
तपाईँको मनभित्र के के उठिरहेछ आफूभित्र हेर्ने, बस बन्द आँखाले तपाईँ आफ्नो शरीरलाई स्थिर बनाएर हेर्नुहोला। त्यहाँबाट ध्यानको प्रारम्भिक अवस्थाहरू तपाईँले बुझ्नुहुन्छ र केही समयमै तपाईँलाई आनन्द घट्न सुरु हुन्छ।
त्यसो यति मिनट भन्ने छैन।
यसको समय बढ्दै जान्छ। अब निश्चित रूपले अब हो
बिहान बेलुका कुन चाहिँ ध्यान बढी चाहिँ अलिकति फाइदाजनक हुन्छ होइन?
अलिकति ब्रह्म मुहुर्तमा उठ्न सक्नुहुन्छ भने गर्दा त्यो असाध्यै राम्रो।
हजुर।
यदि भएन भने केही फरक पर्दैन, ध्यानको लागि निश्चित समय चाहिँदैन। ध्यान तपाईँ गर्न सक्नुहुन्छ।
जति बेला पनि गर्न सकिन्छ।
खाना पकाउँदा पकाउँदै पनि ध्यान हुन्छ, किनभने म मेरो सम्पूर्ण ध्यान खाना पकाउनमा लगाइदिन्छु होइन, म मेरो सम्पूर्ण ध्यान म सुन्नमा लगाइदिन्छु।
ए हजुर।
म त कुनै पनि कर्म गर्दैछु भने त्यो कर्ममा ध्यान जोडिदिने, बस म जे कर्म गर्छु त्यो कर्ममा 100% लगाइदिन्छु।
ध्यान चाहिँ किन चाहियो त हाम्रो जीवनमा चाहिँ?
ध्यान किन चाहियो? तपाईँ हाम्रो जीवनलाई हेर्नुहोस्। तपाईँ आज हामी कुनै पनि जगतमा जति पनि यो बाहिरी हाम्रो यो बाहिरी जगतमा आज हामी असफल किन भइरहेछौँ भने ध्यानको कमीले होइन, साधनाको कमीले।
ए साधनाको कमीले।
तपाईँ कुनै व्यवसाय गर्नुहुन्छ, ध्यान भएन व्यवसाय घट्दैन, तपाईँको व्यवसायमा सफलता आउँदैन।
ए हजुर।
तपाईँ पढ्नुहुन्छ होइन, तपाईँको आफ्नो पढाइ आफ्नो जुन छ कुनै पनि हो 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 ध्यानको कमीले हो होइन।
एक्जाममा कति फेल भइरहेका हुन्छ, ध्यान गरे फेल भयो भन्ने कुरा पनि आउँछ। ए
अब तपाईँ ध्यानको कमी भयो भने तपाईँले मलाई सुन्न सक्नुहुन्न, मैले जे भनेको कुरा त्यो बुझ्न सक्नुहुन्न।
हजुर।
ध्यान छ, कहिलेकाहीँ तपाईँले हेर्नु खाना पकाउँदा पकाउँदै खाना डढेको होला ध्यान नपुगेर होइन। यो आम आवश्यक विषय हो, मेरो जीवनमा यति आवश्यक छ। म बिहान उठेदेखि बेलुका साँझ नसुतेसम्म पनि मेरो जीवनमा ध्यान घटिरहेको हुन्छ, घट्न सक्छ, हामी घटाउन सक्छौँ। त्यसकारण मेरो कर्ममा गडबडी आउन सक्छ ध्यानको कमीले। हामीले निरन्तर ध्यान आवश्यक छ।
ध्यान भएन भने असफल हुन्छ मानिस।
ध्यान चाहिन्छ चाहिन्छ चाहिन्छ, अनिवार्य अनिवार्य हो।
सफलताको लागि ध्यान चाहिन्छ, अनिवार्य हो यो मानिसको जीवनमा।
आजसम्म सफल भएको व्यक्तिले ध्यान गरेरै सफल भएको छन्।
ए
यसको मतलब तपाईँले सोच्नुभयो होला आँखा बन्द गर्नु मात्र ध्यान होइन, होइन?
ओ
हामीले गलत बुझेका छौँ कि
10 मिनट पैँची मारेर बसेर भगवान सम्झेर ध्यान गरे भन्ने पनि छ नि त।
त्यो मात्र ध्यान होइन। किनभने तपाईँ आफूलाई जे कर्म गर्दै हुनुहुन्छ कर्ममा 100% लाउनु पनि ध्यान हो, होइन? जस्तो पढाइ पढ्दै हुनुहुन्छ पढाइमा 100% लाउनुहोस्, तपाईँ बोल्दै हुनुहुन्छ बोल्नमा 100% लाउनुहोस्, त्यो 100% नै ध्यान हो, होइन? त्यसकारण ध्यानको घटना यसरी मात्र घट्न सम्भव हुन्छ। त्यो चाहिँ जसलाई ध्यानको प्रारम्भिक ज्ञान छैन उहाँहरूले चाहिँ गुरुको मार्फतबाट केही ध्यान कसरी घट्छ होइन, त्यो सिक्दै सिक्दै अगाडि बढ्नुपर्छ।
ए गुरुले सिकाउनुहुन्छ त्यसो भए, यहाँहरू जस्तो गुरुले।
हजुर, गुरुले सिकाउनुहुन्छ। हजुर हजुर,
अहिलेसम्म कतिजना सिकाउनु भयो?
धेरैजना धेरै साथीहरू हुनुहुन्छ। हामी कहाँ अधिकांश समस्या बोकेर आउने साथीहरू हुनुहुन्छ।
ए कस्तो समस्या?
मनको समस्या, मनको समस्या अहिलेको युगमा हामीले हजुर मनको बिमारी, किनभने मनुष्य खुसी छैन आज।
ए मनरोगी।
दुखी छ, छैन, सबै थोक छ तर पनि दुखी छ।
मान्छेहरू ह्याप्पी छैनन् है।
उसँग धन दौलत ऐश्वर्य जे जे चाह्यो त्यतै खोजेको कुराहरू छ, भौतिक स्रोत साधनको कुनै पनि कमी छैन, तर पनि खुसी छैन। के नपुग्या के नपुग्या, नुन नहाल्या सब्जी जस्तो जीवन भएको छ। जीवनमा हजुर खल्लोपना छ हो लाइफमा।
अनौठो लाग्दो, ए खल्लोपन,
मैले
जीवन किन खल्लो भयो भन्ने कुरा अब हामीले सोच्नु पर्यो है।
हो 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 जीवन खल्लो यस कारण भयो कि मैले त्यो जीवनको असली नुन भेटिनँ, होइन?
ए
मैले अरूलाई नै नुन सम्झेर बसेँ। जुन कुरालाई मैले ध्यान दिएँ त्यो कुरा वास्तवमा मेरो त्यो कुनै पनि सार्थकता रहेनछ, अथवा त्यो विषयमा त्यो त्यति धेरै मलाई मेरो जीवनलाई त्यो उच्चतम अवस्थामा लैजान सक्दैन रहेछ, मेरो खुसीलाई यथावत राख्न सक्दैन रहेछ। अस्थायी खुसी खोजेर हिँडे, होइन? धेरै व्यक्ति हेर्न सक्नुहुन्छ नि, जस्तो हो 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 क्षणिक खुसी, भौतिक स्रोत साधनले तपाईँलाई क्षणभरको खुसी दिन्छ।
ओ हो, क्षणिक खुसीको लागि
तर जो व्यक्ति आफ्नो अन्तर्जगतको ध्यानको प्रारम्भ गर्छ, हो प्रारम्भ गर्छ, त्यो व्यक्तिलाई तपाईँको कसैले खुसी पनि बनाउन सक्दैन, कसैले बेखुसी पनि बनाउन सक्दैन, हजुर
जीवन जगत प्राप्त गर्नको लागि दुखी पनि बनाउन सक्दैन। तर मान्छे अरूको कारणले पनि दुखी भइरहेका छन्, आफ्नो कारण त छँदैछ, अरूले अरूको कारण पनि दुःखी भएको भेटिएका छौँ।
हो हो
यो के हो खास?
हो हो। यो चाहिँ के हो भने तपाईँको घरको ताला चाबी अरूलाई जिम्मा लाउनु भएको, होइन? कि तपाईँलाई कसैले चाह्यो भने तपाईँको जीवनमा तपाईँलाई एकैछिनमा तपाईँलाई खुसी पनि बनाउन सकिन्छ, तपाईँलाई एकैछिनमा दुखी पनि बनाउन सकिन्छ। कुनै एकजना व्यक्तिले आएर बनाउन सक्छ, होइन?
ए हो हो,
आफ्नो घरको ताला चाबी सबै अरूलाई जिम्मा लाए सरह हो। किन भन्दाखेरि मैले तपाईँलाई अहिले राम्रो भन्दाखेरि प्रशंसा गरेँ भने तपाईँ एकैछिनमा खुसी भइहाल्नुहुन्छ, एकैछिनमा, होइन? कि क्षणभरमै।
हजुर,
र एकैछिन तपाईँको आलोचना गरेँ, तपाईँलाई तीव्र रूपमा मैले कुनै नकारात्मक टिप्पणी गरेँ भने तपाईँलाई रिस उठ्छ, क्रोध आउँछ, तपाईँ दुखी भइहाल्नुहुन्छ। यहाँबाट के बुझ्न सकिन्छ भने तपाईँको घरको चाबी सबै मेरो हातमा भयो, होइन?
ए हजुर,
मैले जे चाहे त्यो गर्न सकेँ। तर ध्यानी व्यक्तिको जीवनमा कहिल्यै यस्तो हुँदैन कि उसलाई कसैले दुखी पनि बनाउन सक्दैन, उसलाई कसैले सुखी पनि बनाउन सक्दैन।
ए
यो दुःख र सुखबाट ऊ बस मुक्त छ।
वो आफै सुखी हुन सक्छ,
उसलाई तपाईँले उसको खल्तीभरि तपाईँको आर्थिक हुँदा पनि ऊ खुसी दुखी हुँदैन, र उसको एकै रुपियाँ उसको खल्तीमा छैन भने पनि ऊ दुखी हुँदैन, होइन?
दुखी हुँदैन।
दुइटै अवस्थामा, होइन? त्यसकारण त्यो ध्यानी व्यक्तिले हो, ध्यानले तपाईँलाई दुःख र सुखबाट उठ्न सिकाउँछ।
ध्यानको सन्देश चाहिँ त्यो हो,
किनभने म दुःख पनि होइन, म सुख पनि होइन, सिकाउँछ, आउँछ एकदमै एकदमै।
त्यो बुझ्न सिकाउँछ है, त्यो ज्ञान दिन्छ।
त्यही ज्ञानको कारणले त भगवान् गौतम बुद्धलाई कसैले एक गालामा एक थप्पड हान्दा उहाँले फिर्काउनु भएन नि, होइन?
हजुर,
फर्काउन सक्नुहुन्थ्यो, उहाँलाई पनि त रिस उठ्थ्यो होला। तर उहाँले के बुझ्नुभयो भने कि उसले मलाई जे हिर्काउँदैछ, जे दिँदैछ, ऊ त्यो अज्ञानताको कारणले दिइरहेछ। अब मैले उसलाई किन त्यही फर्काउने, म त उसलाई मसँग जे छ त्यही दिन्छु भनेको उहाँले करुणा दिनुभयो, प्रेम दिनुभयो, होइन?
ओ
त्यसकारण ध्यान घट्यो, जीवनमा अमृत घट्छ, जीवन सुखमय बन्छ, जीवन शान्त पनि बन्छ, जीवन सफल पनि हुन्छ।
ए ध्यानबाट मानिसको जीवनमा के परिवर्तन भएको पाउनु भएको छ, उपलब्धिहरू?
असाध्यै धेरै छ, धेरै धेरै।
यस्तो धेरै मानिसहरू समस्या लिएर आउनु भएको छ भन्नु भने केही रूपान्तर पाउनुभयो, परिवर्तन गर्नुभयो,
हो हो, एकदमै असाध्यै धेरै।
नयाँ जीवन दिनुभयो?
तपाईँले अब यो मैले भनिरहँदा भन्दा पनि तपाईँले त्यस्ता व्यक्तिहरू खोज्न सक्नुहुन्छ जसको जीवन उद्धार भएको छ।
हजुर,
हामी कहाँ आएर कैयौँ व्यक्तिको जीवन बदलिएको छ, उहाँहरूको हेर्ने दृष्टि बदलिएको छ। हिजो नकारात्मक सोच बोकेर आउने व्यक्तिहरू आज कतै नभएको सकारात्मक बन्नु भएको छ।
हजुर,
उहाँहरूभित्रको
त्यति धेरै सकारात्मक ऊर्जा प्राप्त हुन्छ है।
त्यस्तो यो त भनी साध्य छैन, यो त हामीले व्याख्या गर्न सक्दैनौँ, किनभने उसको हृदयको कुरा कसरी व्याख्या गर्ने, ऊभित्र भएको परिवर्तनलाई कसरी भन्ने, होइन? त्यसकारण यो धेरै हुनुहुन्छ जसको जीवन रूपान्तरण भएको छ र ध्यान साधना ज्ञानले हामीलाई रूपान्तरित गराउन सक्छ, त्यो सामर्थ्य छ है। त्यसले गर्दाखेरि हरेक मनुष्यले आज दुःख किन पाइरहेछ, यो दुःखको कारण के हो, होइन?
हो, किन दुखी भएर बसिरहेछ? हेर्नुहोस् त, रोइरहेको छ, कराइरहेको छ, ऊ पुगेन भनेर भौतारिरहेको छ, खोजिरहेको छ, सुख शान्ति समृद्धि पाइन भनिरहेको छ के?
हो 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 हो, हजुर हजुर हजुर, हो हो हो। त्यो चाहिँ अतृप्ति, असन्तुष्टि जीवनमा केही जति पाए पनि उसको जीवनमा पूर्ण तृप्त हुन सक्दैन।
किन भन्दाखेरि ऊ तृप्त हुनको लागि उसले त्यो मनबाट माथि उठ्नै सकेको छैन, ऊ मनको जालोभित्र फसिरहेको छ। त्यसकारण सामान्य आम व्यक्तिलाई रिस उठ्यो, क्रोध आयो, उसले थाहा पाउँदैन। क्रोध उठेर एकछिन पछि मात्र उसलाई ओहो मलाई क्रोध आएछ, म रिसाएछु भन्ने हुन्छ।
हजुर,
तर ध्यानी व्यक्तिलाई मलाई रिस उठ्दैछ भन्ने थाहा हुन्छ।
रिसाउँदैनन्? ए
जब तपाईँलाई मलाई रिस उठ्दैछ भन्ने थाहा हुन्छ, रिसबाट मुक्त हुनुभयो तपाईँ, होइन? कुनै पनि कुरा थाहा पाउनु त्यो समस्याबाट मुक्त हुनु हो, होइन?
ए
जस्तो तपाईँलाई केही कुरा पनि लाग्न सक्छ नि, जस्तो मलाई यस्तो भइरहेको छ, अब एकदमै नकारात्मक विचार आइरहेछ, यो थाहा पाउनुभयो, तपाईँलाई अलिअलि ख्याल सुरु भयो कि तपाईँको जीवनमा कि ओहो म त तपाईँ पोजिटिभिटीतिर जाँदै हुनुहुन्छ भन्ने कुराको प्रमाण हो यो।
हजुर, ए ए रिस उठिरहेछ, क्रोध आइरहेछ भने ओहो किन यस्तो भयो भन्ने खालको त्यो चनाखो चेतना।
किनभने हो क्रोध उठिरहेछ, मलाई थाहा भइरहेछ, होइन? जस्तो क्रोध रिसाउनेवाला म होइन, होइन? रिस मलाई उठिरहेछ तर रिसाउनेवाला म होइन। त्यस कारण ऊ रिल्याक्स, आनन्द, उसको मिजाज बिग्रिँदैन। रिस उठिरहेछ, उसलाई उठिरहेछ, हजुर हो, बस एकदम आनन्दित बनाउन सकिन्छ ध्यानबाट, हुन्छ, एकदमै एकदमै भएको छ।
जीवनलाई आनन्दमय बनाउने आनन्द ध्यानबाट त्यो प्राप्त हुन्छ होइन? धेरैको जीवनमा भएको छ त्यसो भए।
धेरैको व्यक्ति, धेरै धेरै तपाईँ अनगिन्ती व्यक्तिहरूको जीवनमा रूपान्तरण भएको छ, हुनसक्छ, किनभने तपाईँ हामीले पनि गऱ्यौँ भने हुन्छ।
तपाईँहरूले पनि अभियानै चलाउनु भएको छ होइन, मानिसलाई कसरी चिन्ताबाट तनावबाट मुक्त गराउने भने?
अब यो एक तहमा त यसलाई अभियान मात्र भनेर पनि त्यो पूर्णतया यसलाई समेटिँदैन, किनभने यो ज्ञानको कुरा के हो भने अभियानबाट मात्र सम्भव छैन।
हजुर,
यो ज्ञान तपाईँभित्र भएको दियोले अरूलाई पनि बाल्नको लागि चाहिँ तपाईँ उत्प्रेरित गराउनुहुन्छ।
ए मद्दत गर्छ।
यो त तपाईँको स्वाभाविक घट्छ।
मानिस भनेको प्रेरणाशीलै हुनुपर्छ होइन?
हो हो
एकदमै अहिलेको समाज, त्यसमा पनि युवा पुस्ता, अहिलेका युवाहरू हेर्ने हो भने चाहिँ एकदमै निराश भएर बस्नुहुन्छ, केही छैन, केही गर्न सकेन, सोद्धा पनि बेठिक टाइपको एन्सरहरू आइरहेको हुन्छ होइन?
हजुर हो हजुर हजुर हो।
ह्याप्पी लाइफ त छँदै छैन, यो के हो? चिडचिडापन छ नि त अझ पनि युवा बुढापाका सबैमा के एक्लै अर्कालाई हालखबर नसोध्ने, सम्बोधन नगर्ने, सद्भाव, एकता, माया, प्रेरणा नदिने।
अब यो विभिन्न फ्याक्टरहरू छ त्यसको। हो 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 हो
समाजको कुरा गरौँ न अहिलेको, हेर्नुहोस् त
हजुर हजुर। संवेदनशीलता चाहिँ अलिकति कम भएर गएको छ। अब यो ह्रास भएर हुँदै गइरहेको छ।
हरास भयो।
यसका विभिन्न कारणहरू छ। त्यही मुख्य मूल कारण त व्यक्तिको कर्मको प्रतिफल, कर्मबन्धन अलिकति मुख्य भूमिका चाहिँ कर्मबन्धनबाट पनि आउँछ। केही व्यक्तिहरूको हिजोको नेगेटिभ कर्मको प्रतिफल आज भोग्दैछन्, होइन? जस्तो हामीले आज एउटा केही बीज रोप्यौँ भने त्यो बीजको निश्चित समयमा त प्रतिफल हुन्छ। कर्मको पनि बीज हुन्छ। मैले कस्तो कर्म गरेँ, पोजिटिभ कर्म गरेँ, कसैलाई मैले सघाएँ कि, कसैलाई मैले बचाएँ कि, कसैलाई मैले होइन, कसैलाई मैले दुःख दिएँ कि, त्यो निश्चित कर्मको निश्चित प्रतिफल हुन्छ।
हो, ए
अनि कैयौँ व्यक्तिहरू अहिले मनको समस्यामा गुज्रिरहनुको मूल कारण एउटा कर्मबन्धन पनि हो, कर्मको फल पनि हो।
हो,
बदमासी गरेछ, होइन?
हजुर,
धेरै पास्ट लाइफ कर्महरूमा हामीले दुःख दिया होला, कति मान्छेलाई दुःख दिएछ।
मान्छेलाई फ्लड गरिरह होला होइन, धोका दिइरह होला, टर्चर दिइरह होला।
हो हो हो, हिजोको लाइफ होइन, त्यो त थाहा छैन नि त, किनभने त्यो व्यक्तिलाई त थाहा छैन, यही जन्मको कुरा कति कुरा थाहा छैन उसलाई, होइन? झन् अगाडिको जन्मको कुरा कसरी थाहा हुन्छ? त्यसकारण कैयौँ व्यक्तिहरूको यो एउटा कर्मबन्धन, कर्मको प्रतिफल निश्चित प्रतिफल हुन्छ। अर्को कुरा मनुष्यको आजको जुन तीव्र गतिमा जुन यो स्रोत साधनको विकासको क्रमिक रूपमा बढ्दै जाँदा यहाँनिर हामीले धेरै व्यक्तिहरूमा असन्तोष, असन्तुष्टि र सुख आफूभन्दा बाहिर खोज्ने, होइन?
हजुर, ए
सुख चाहिँ आफूभित्रको सुखलाई थाहा नपाउने, सुख आफैभित्र छ।
आफैसँग छ सुख, खुसी पनि आफैसँग छ, सबै कुरा आफूसँग छ, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने, कसरी मिलाएर हिँड्ने भन्ने मात्रै होइन, जीवन कसरी जिउने भन्नेमै मात्रै हो है त्रुटि चाहिँ।
हो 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 हजुर हो। तपाईँले सोच्नुहोला, कुनै विषयले मलाई बाहिरी कुनै पनि विषयले मलाई आनन्द दिन्छ होइन, बाहिरी विषयले आनन्द दिँदै दिँदैन।
हो,
आनन्द लिने क्षमता यहीँ छ, म यहाँभित्रबाट आनन्द लिन्छु। तपाईँले हेर्नुहोला, कुनै पनि व्यक्ति आज आनन्दित भइरहेको छ भने जस्तो अधिकांश व्यक्तिले यहाँभित्रबाट आनन्द हुन्छ।
तर आध्यात्मिक किन चाहियो त आनन्दको लागि, मान्छेलाई सुख शान्तिको लागि किन यही नै रोज्नु पर्यो त, खोज्नु पर्यो आजको दिनमा?
अब अध्यात्म किन चाहियो भन्दाखेरि अध्यात्म मेरो त साइन्स हो, मेरो विज्ञान हो। आज मनुष्यले धेरै सन्तहरूलाई हेर्न सक्नुहुन्छ, तपाईँले बुद्धलाई हेर्न सक्नुहुन्छ।
हजुर।
बुद्ध एउटा मानव भएर उहाँ आफ्नो जीवनमा त्यस्तो सम्भावनाको घटना घट्न सक्दो रहेछ। कुनै पनि कमलको फुल जसरी हिलोमा फुलेर हिलोभन्दा पर हुन सकिँदो रहेछ। जीवनमा यति आनन्द छ, यति खुसी छ, यति प्रेम छ, यति शान्ति छ, त्यो शान्तिको दृष्टिलाई बदलेर व्यक्तिले निराशामा हेरिरहेको छ, हैन, दुःखमा देखिरहेको छ। आफ्नो जीवनको त्यो सम्भावनालाई उसले बिर्सेर ऊ एकदमै त्यो दुःखलाई मात्र निहालिरहेछ। जुन कुरालाई तपाईँ ध्यान दिनुहुन्छ त्यो कुरा तपाईँको जीवनमा प्राप्त हुन्छ, जीवनमा आउँछ। त्यसकारण तपाईँ कुन विषयमा ध्यान दिनुहुन्छ, हैन?
हजुर।
तपाईँले दुःखमा ध्यान दिने कि सुखमा ध्यान दिने, खुसीमा ध्यान दिने कि आनन्दमा ध्यान दिने?
फेरि राम्रो नराम्रो त्यसमा पनि भर पर्छ नि त, होइन?
हो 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 हो
पोजिटिभ कुरा सोच्नुभयो, राम्रो कुरा सोच्नुभयो, राम्रोतिर ध्यान दिनु तपाईँको जीवन फल्छ फुल्छ, सुगन्धित हुन्छ, होइन?
हो, तपाईँको जीवन राम्रो आउँछ। हो हो, हैन? त्यसकारण जे विषयमा ध्यान दियो त्यो आफूतिर आउँछ र त्यही नै तपाईँको जीवनमा घट्ने गर्छ।
नकारात्मक फाल्छ भन्ने कुरा पनि आछ नि ध्यानले हो। नकारात्मक मानिसको जीवनमा हुन्छ, मनमा हुन्छ, त्यसलाई चाहिँ सरसफाइ गर्ने काम गर्छ, पोजिटिभ कुराहरू भण्डारण गर्ने काम गर्छ भन्ने पनि छ।
नकारात्मक फाल्छ, फाल्न सकिन्छ, सकिन्छ, सकिन्छ। हो, मलाई चाहिँ कस्तो अनुभव छ भने नकारात्मकतालाई फालिरहन पनि जरुरत छैन।
हजुर। ए
तपाईँ आफूलाई सकारात्मकताले भर्दै जानुहोस्।
हजुर।
जहाँ व्यक्ति सकारात्मक बन्दै जान्छ, नकारात्मकताले छोड्दै जान्छ, हैन? त्यसकारण हामी नेगेटिभलाई सोच्यौँ भने पनि त्यो नेगेटिभ एनर्जीलाई तपाईँले बोलाए सरह हो। कुनै पनि नेगेटिभ एनर्जी, जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ प्राय दुखी व्यक्तिहरू प्राय दुखी भइरहने, प्राय बिमारी व्यक्तिहरू सधैँ बिरामी भइरहने।
हो
कारण के हो भने म त सधैँ बिरामी हो, एक गहिरो माइन्डसेटमा पनि के, हैन?
हो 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 हो।
म आज पनि बिरामी, भोलि पनि बिरामी, पर्सि पनि बिरामी, हैन? केही
जति औषधि खाँदा पनि ठिक भएन भन्ने टाइपको एन्सर आउँछ।
हो हो, हालखबर सोध्नु होला, जहिले म बिरामी, के भयो भन्दाखेरि
हो, भेट्दा ओर्दा साथीभाइले हेलुवाई गर्दा पनि ठिकै छ टाइपको के गुड न्युजहरू नदिने खालको हो।
हो हो। यसको कारण के हो भने उसको इन्टेन्सन, उसको गहिरो माइन्डसेट र उसको ध्यान बिमारीमा छ। जुन व्यक्तिले जुन विषयलाई ध्यान दिन्छ त्यो विषय आफ्नो जीवनमा आउँछ। त्यसकारण मैले सधैँ के भन्ने गरेको छु भने मनुष्यले जे कर्म पहिला यहाँ गर्छ त्यसपछि बाहिर गर्छ। बिहे गर्नुभन्दा अगाडि पहिला यहाँ बिहे हुन्छ, त्यसपछि बाहिर बिहे हुन्छ।
हो हो हो
घर बनाउनुभन्दा पहिले यहाँ घर बन्छ, त्यसपछि बाहिर घर बन्छ, हैन? त्यसकारण आज हामीले आफूले के गरिरहेछौँ त्यसलाई पनि हामीले हेर्न सक्छौँ नि त।
हो।
त्यसकारण नकारात्मकता यहाँ हुन्छ र हाम्रो जीवनमा आउँछ, सकारात्मकता पनि यहीँ हुन्छ र हाम्रो जीवनमा आउँछ, हैन? यसरी घट्छ।
केही प्रभाव परेको छ यो आध्यात्मिक जीवनले, आध्यात्मिक यो तत्त्वहरूले केही समस्याहरू हल गरेका छन्, सुधार भएको छ?
धेरै समस्याहरू हल असाध्यै हुनसक्छ। यो तपाईँले यसलाई प्रमाणित गर्न सकिन्छ, यसलाई प्रयोगात्मक बनाउन सकिन्छ, है। सामान्य एउटा दैनिक रूपमा ओम च्यान्टिङले मात्रै, हैन, तपाईँले ओम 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 च्यान्टिङले मात्रै तपाईँको एनर्जी बढी जुन ऊर्जा शरीर छ त्यो ऊर्जा शरीरलाई नै रूपान्तरित गर्न सक्छ।
ओहो।
त्यो क्षमता छ, त्यो पावर छ। तपाईँले हेर्नुहोला, तपाईँले यो गरेर हेर्न सक्नुहुन्छ। यो कतिपय प्रयोगात्मक विषयहरू छ जुन चाहिँ नगरी थाहा हुँदैन, हैन?
हजुर।
त्यो संसारको सबै ज्ञानहरू पनि हामीले केही न केही प्रयोग गर्नुपर्छ। त्यसकारण जब तपाईँ ध्यान साधना प्रारम्भ गर्नुहुन्छ त्यसले पहिलो तपाईँको सूक्ष्म शरीरमा हिर्काउँछ, तपाईँको एनर्जी बडीमा हिर्काउँछ र त्यसले एक खालको ऊर्जा मण्डल चाहिँ त्यहाँ खडा हुन्छ, जसको कारणले व्यक्तिको जीवन बिस्तारै रूपान्तरित हुन्छ भएको छ, है।
ए
नेगेटिभ मन बोकेर कोही आउनुहुन्छ, हामी कहाँ आएर पोजिटिभ भएर जानुभएको छ।
धेरै आकर्षित हुनुहुन्छ है अहिले आध्यात्मिकतिर।
धेरै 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 धेरैजना आउनुहुन्छ।
जीवन नै आध्यात्मिकसँग जोडिएको छ भन्ने कुरा बुझ्नु भएको छ।
हजुर हजुर हजुर, हो,
त्यसो भए प्रतिक्रियाहरू कस्तो आछ, टिका टिप्पणीहरू?
एकदम आउँछ। अब बुझ्नेले अब नेगेटिभली पनि त बुझ्न मिल्छ, कतिजना आफ्नो सुविधाले बुझ्न पाइयो नि, हैन?
हजुर।
जस्तो तपाईँले कुनै पनि दृश्य हेरेर आफ्नो मूल्याङ्कन हुन्छ व्यक्तिको, हैन? राम्रोलाई नराम्रो पनि देख्न सक्छ। यदि तपाईँभित्र नकारात्मकता छ भने तपाईँभित्र जे छ त्यसले त्यही नै देख्छ, हैन?
हजुर।
यदि कोही व्यक्तिले आफूभित्र खुसीपूर्वक कुनै पनि दृष्टि तपाईँले सुरु गर्नुभयो भने, हेर्नुभयो भने तपाईँले खुसी नै भेट्नुहुन्छ कि दुखी भएर डिप्रेस भएको व्यक्तिले गएर कुनै पनि तपाईँले संसारको सबै राम्रा कुराहरू देखाइदिनुहोस्, उसले त्यहाँ पनि नराम्रै देख्छ, त्यहाँ पनि तपाईँले खोट नै भेट्छ।
उसले खुसी टिप्नै सक्दैन है। अमेरिका, अस्ट्रेलिया जहाँ जहाँ पुगे पनि होइन, एउटा दुखी मानिसले, दुःख मन बोकेको मानिसले।
त्यही हो हो हो, जहाँसुकै पुगे पनि उसले उसको मूल्याङ्कन दुःखै हुन्छ।
त्यसो भए आत्मबल चाहिँ बलियो हुनु पर्यो होइन। मेन कुरा चाहिँ आत्मबललाई कमजोर बनाउनु भएन। आत्मबल कन्फिडेन्स मान्छेको डाउन भयो भने त मान्छेले आफूलाई कमजोर ठान्ने हो।
हो, तर आत्मबल कहाँबाट आउँछ त्यो कुरा बुझ्नुपर्छ होइन। आत्मबल बलियो बनाउनु त हो, आत्मबल कसरी बलियो बनाउने तपाईँले भन्नुभयो, त्यो एकदमै असाध्यै सत्य कुरा हो।
मनस्थिति।
तर आत्मबल कहाँबाट सही भएर आउँछ, कहाँबाट बलियो भएर आउँछ, त्यो कुरो थाहा पाउनु पऱ्यो नि होइन। बलियो उसलाई पनि त बनाउन मन छ होला, तर किन सकिरहेको छैन?
हो,
किनभने त्यो कहाँबाट आत्मबल बलियो भएर आउँछ त्यो नै उसलाई थाहा छैन
त्यो कसरी हुन्छ त कन्फिडेन्स?
है। कन्फिडेन्स छैन। हाम्रो शरीरमा 7वटा एनर्जी बडी सेन्टर हुन्छ, एनर्जी सेन्टर। यो चाहिँ सूक्ष्म शरीरमा हुन्छ है। जस्तो हाम्रो चक्र भन्ने सुन्नुभयो होला होइन, 7 चक्रमा सबैभन्दा यो नाभि चक्र हुन्छ यहाँनिर है।
हजुर हजुर।
यो चक्रको नाम चाहिँ मणिपुर चक्र हो।
ए हजुर।
यदि यो चक्र हामी एकदमै विक छ, यो चक्रमा ऊर्जा असाध्यै कम छ भने त्यो व्यक्ति चाहिँ आत्मविश्वास, आत्मबल एकदमै कमजोर हुने, आफ्नो जीवनमा उसले केही गर्न सक्छु भन्ने नै हुँदैन र उसको जीवन असफल हुन्छ। बस यही मात्र यो चक्र छ जुन हाम्रो मणिपुर चक्र, यसलाई स्ट्रङ बनाइदिनुहोस्, त्यही व्यक्ति कतै नभएको स्ट्रङ हुन्छ, आत्मविश्वास एकदम बढेर आउँछ। म यो गर्न सक्छु भन्छ एउटाले, एउटाले भन म सक्दिनँ भन्छ होइन।
हजुर।
के फरक छ? शारीरिक रूपमा फरक होइन, त्यो चक्रको ऊर्जाको अवस्थाले हजुर त्यसले फरक पारिरहेछ।
ऊर्जाको अवस्थाले ऊर्जामा कसरी वृद्धि गर्ने त मान्छेलाई, कन्फिडेन्समा कसरी वृद्धि गर्ने,
ऊर्जामा हो, ऊर्जामा वृद्धि गर्नलाई सामान्यतया हो, त्यसको लागि हामीलाई गुरु कृपा चाहिन्छ, त्यसको लागि हामीलाई ध्यान चाहिन्छ, त्यसको लागि हामीलाई साधना चाहिन्छ।
हौसला कसरी प्राप्त गर्ने? ए गुरुहरू भेटिन्छ, हुनुहुन्छ नेपालमा गुरुहरू?
असाध्यै तपाईँले चाहनु पर्यो, तपाईँभित्रबाट प्यास हुनु पर्यो होइन। यदि तपाईँभित्र तीव्र प्यास छ भने तपाईँले भेट्नुहुन्छ, नभेटिने कुरा केही पनि छैन।
हाम्रै नेपालमा उत्पादित गुरुहरू हुनुहुन्छ त्यसो भए, पढेको, साधना गरेको।
हुनुहुन्छ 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 हुनुहुन्छ, जहीँसुकै पनि, किनभने तपाईँभित्रको प्यासले डोर्याउँदै लिएर जान्छ तपाईँलाई होइन। आन्तरिक प्यास म भित्र उठ्नु पर्यो नि।
यहाँले चाहिँ कहिलेबाट सुरु गर्नुभयो यो ध्यान तपस्या साधना गर्नुपर्छ भन्ने कुरा ज्ञान कहाँबाट आयो?
यो ध्यान साधना हो, यो सानो बेलादेखि नै म भित्र विभिन्न घटनाहरू घटिरहेको रहेछ होइन।
ए
कतिपय घटनाहरू त बुझिएन नि होइन, बुझाइदिने पनि कोही भएन र विविध रूपमा चाहिँ आफ्नो जीवन एउटा मैले निरन्तर खोज बनाइराखेँ, वास्तवमा के घटिरहेछ, के पुगिरहेको छैन कि बाहिरको संसार हेऱ्यो चित्त दुख्ने होइन, अरूले दुःख पाए आफूलाई परे जस्तो लाग्ने, अरूको व्यथा आफूलाई भए जस्तो फिल हुन्थ्यो, त्यो महसुस गरेको छु।
हजुर हजुर। हजुर।
र त्यसले चाहिँ मलाई काहीँ न काहीँ त्यो गहिरो प्रभाव पनि परिरहेको थियो कि मेरो जीवनमा मैले यो दुःख कसरी नाश गर्न सकिन्छ, मनुष्यको जीवनलाई दुःख चट्ट निकालेर काटेर कसरी फाल्न सकिन्छ होला होइन। तीव्र प्यास उठिरहेको थियो र त्यो विभिन्न घटनाहरू घटेको रहेछ, त्यो कतिपय अवस्थामा त बोध भएन। र केही पूर्वजन्म, जब म आफ्नो जीवनलाई पूर्वजन्ममा जाने अवसर पाएँ र निरन्तर खोज बापत त्यसपछि चाहिँ मेरो जीवनमा मैले कैयौँ पटक साधना गरेको रहेछु, धेरै ध्यान साधना भइसकेको रहेछ। तर पनि फेरि पनि हामी निरन्तर होइन हाम्रो जीवनमा कसरी पुग्ने, के गर्ने, हजुर हजुर धेरै धेरै हजुर हजुर यसमा अनि विभिन्न अब यो समस्त गुरुजनहरूको, सारा यो ब्रह्माण्डको अस्तित्वको, यो गुरुसत्ताको, गुरु शक्तिको होइन चाहिँ सबैको कृपा छ।
ए पूर्वजन्मको प्रेरणा हो यो, तपाईँ फेरि लाग्नुमा चाहिँ। आजको आधुनिक जमानामा यो पत्याउँछन् त मान्छेले, विश्वास गर्छन् त, के छ?
अब यो पत्याउने विषय नै होइन, मैले किनभने कसैले पत्याइदिएर केही हुने पनि विषय होइन होइन। यहाँ हामीले पत्याउनको लागि केही गर्नु पनि पर्दैन। तपाईँ आउनुभयो हाम्रो आश्रममा अथवा हाम्रो साधनामा, तपाईँलाई हामीले आमन्त्रण गऱ्यौँ अथवा तपाईँ आउनुभयो, तपाईँलाई अनुभव गराएर पठाउने हो।
हजुर। त फिलिङ्स आउनु पर्यो, भेट्नु पर्यो।
हो। अब अनुभव गरेपछि तपाईँलाई किन भन्नु पर्यो? आगोले पोल्छ भनेर तपाईँलाई आगो लगेर तपाईँलाई छुवाइदिइसकेपछि आगोले पोल्छ भनिरहनु पर्छ, फेरि पत्याइदिनुहोस् न, लौ न आगोले पोल्यो भनेर भन्नुपर्छ।
होइन, मानिदिनुहोस् भन्नुपर्छ, पर्दैन नि त्यो।
होइन, जमाना कहाँ पुगिसक्यो, फेरि किन हामी फर्किरहेका छौँ भन्ने कुरा प्रश्न छ क्या।
यही अब यो फर्किनै पर्छ। हामी गलत बाटो बिरायौँ भने फर्किनु परेन। हाम्रो आज हेर्नुहोस् त, यदि तपाईँ सही बाटो, आफ्नो डेस्टिनेसन कहाँ हो, आफ्नो गन्तव्य कहाँ हो, त्यो बिराएर तपाईँ अन्त कतै जाँदै हुनुहुन्छ भने फर्किनु त पऱ्यो नि, होइन? फर्किनुलाई त्यो त्यसरी हामीले नेगेटिभली पनि लिन हुँदैन, किनभने कहिलेकाहीँ गलत गरेर पनि हामी सही गर्न सकिन्छ, होइन? कहिलेकाहीँ बाटो बिराएर पनि हामी सही बाटो लाग्न सकिन्छ। त्यसकारण हाम्रो जीवनमा हामीलाई बस कृपाको, गुरु कृपाको आवश्यक छ। ध्यान साधना आफै घट्छ, यो अनुभव भइहाल्छ, होइन? यसको लागि म सबैलाई के भन्न चाहन्छु भने तपाईँको यसलाई नमान्नुहोस् कि बुद्धले जसरी भन्छु, नमान्नुहोस्, आउनुहोस्, जान्नुहोस् भन्ने हो। हामीले भनेको के हो? नमान्नुहोस्, जान्नुहोस्,
थाहा पाउनु पर्यो,
थाहा पाउनुहोस्, होइन? स्वयंले आफूले थाहा पाइसकेपछि यो जानिरहनु परेन, मानिरहनु परेन, होइन? हजुर
त्यो प्रकारको सुख शान्तिहरू चाहिँ प्राप्त गर्छन् होइन।
हजुर हो।
धेरै मानिसहरू अहिले खोजिरहनु भएको छ। यहाँ कुन कुन ठाउँबाट आउनु भएको छ अहिले यहाँहरूसँग चाहिँ?
हामी कहाँ धेरै साथीहरू हजुर देशभरिबाटै हुनुहुन्छ र इन्डियाबाट पनि हुनुहुन्छ केही साथीहरू, त्यसै गरी युएस, जापान, त्यसै गरी हजुर हजुर विदेशबाट पनि हुनुहुन्छ।
देशभरिकै हुनुहुन्छ कि? ए, विदेशबाट पनि आउनुहुन्छ।
अनलाइनबाट हाम्रो रेगुलर जुम प्रोग्रामहरू चल्छ, त्यसमा रेगुलर साधना हुन्छ, मेडिटेसन हुन्छ।
ए ए
अस्ति भर्खरै हामीले समृद्धि ध्यान साधना गऱ्यौँ यो मन्त्रद्वारा,
औ हजुर।
लक्ष्मी माताको, माता लक्ष्मीको, यो चाहिँ माता लक्ष्मीको कृपालाई हाम्रो जीवनमा ग्रहण गर्ने विशेष किसिमको मन्त्रहरू हुन्छ।
ए, त्यो कस्तो खालको मन्त्र हो?
त्यो मन्त्रलाई चाहिँ गुरुद्वारा दीक्षित हुने, गुरुद्वारा त्यो मन्त्र आफ्नो शरीरमा, मनमा अथवा हाम्रो सर्टेन पोइन्टहरू छ त्यो पोइन्टमा स्थापित गर्ने, होइन? त्यसपछि त्यो मन्त्रले काम गर्न सुरु गर्छ।
ए
त्यसको मन्त्रको निश्चित विधिहरू छ, विधानहरू छ। यो चाहिँ खास कस्तो हो भने अहिलेसम्म हामीले देख्न सकिन्छ कैयौँ मन्त्रहरू व्यक्तिले च्यान्टिङ गरेको छ तर उसको लाइफमा जस्ताको त्यस्तै छ, होइन? केही परिवर्तन छैन, होइन?
हो हो, त्यो पनि छ, भएन भन्ने खालको होइन?
भएन, हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि उसले मन्त्र च्यान्टिङ गर्न पनि जानेन। गुरुले दिएको मन्त्रले मात्रै काम गर्छ। निभेको बत्ती तपाईँ जतिसुकै बलोस् भनेर प्रार्थना गर्नुहोस्, बल्नेवालै छैन।
ए
पहिला बाल्नु पऱ्यो नि त। जबसम्म तपाईँ बत्ती अग्नि त्यहाँ जलाउनु हुँदैन तबसम्म हजार लाख करोड बार तपाईँले प्रार्थना गर्नुहोस्, केही हुनेवाला छैन। ठिक यस्तै भयो। मन्त्र धेरैजनाले, कसैले गायत्री मन्त्र च्यान्ट गरेर देख्छु, कसैले ओम नमः शिवाय मन्त्र च्यान्ट गरेर देख्छु, होइन?
ओ हो
कसैले के मन्त्र च्यान्ट गर्नुभएको छ, बरु उल्टो विक्षिप्त भएर गएको देखाएको छु, होइन?
हो
उल्टो पागलपन आइरहेछ, मनको समस्या आइरहेछ।
हो, यस्ता मन्त्रहरूले
हो, अझ पागलपन लिएर आउँछ यदि तपाईँले जान्नु भएन मन्त्र च्यान्टिङ गर्नु। कसैले विभिन्न मन्त्रहरू, होइन, च्यान्ट गर्नुहुन्छ, धेरैको जीवनमा पागलपन ल्याइसकेको छ। त्यो पागलपनको शिकार किन हुन्छौँ? मन्त्र वास्तवमा मन्त्र कसरी च्यान्ट गर्ने, कुन रूपमा गर्ने, मन्त्र जब च्यान्टिङ सुरु गर्नुहुन्छ तपाईँको हात पुरै कम्पित हुन्छ, तपाईँको हातमा तपाईँले यस्तो ऊर्जा महसुस गर्नुहुन्छ, एउटै मात्र मन्त्र पनि काफी छ, त्यस्तो हुनुपर्छ।
त्यस्तो
तर अहिले हामीले च्यान्टिङ गरे मिलेको छैन, होइन? किनभने गुरुद्वारा दीक्षित पनि छैन र त्यो मन्त्रले तपाईँको जीवन जस्ताको त्यस्तै हुन्छ।
त्यो भेटिएको छ होइन? त्यो कुरा पनि बुझाउनु पर्यो।
हजुर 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 हो हो।
धेरै मान्छेहरू दौडिरहनु भएको छ नि युट्युबमा हेरेर, फेसबुकमा हेरेर।
हामीले यो समृद्धि ध्यान साधनामा जुन मन्त्र दियौँ त्यो मन्त्र च्यान्टिङ गर्ने हरेक व्यक्तिलाई सोध्नु होला गएर, त्यो साधनामा पार्टिसिपेन्ट हरेक व्यक्तिलाई गएर सोध्न सक्नुहुन्छ, मन्त्र च्यान्ट गर्न पाएको छैन, यो हातबाट के पस्या गुरु भनेर सोध्नुहुन्छ क्या, के भयो यस्तो पनि हुन्छ र?
हजुर। ए
अरू बेला त मन्त्र च्यान्ट गर्दा केही पनि हुँदैन थियो, मन्त्र उच्चारण गर्न पाएको छैन, मभित्र के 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 एकदमै धेरै रियाक्सन देखाइरहेछ, मेरो बडीमा कस्तो ऊर्जा आइरहेछ, उहाँहरूले भन्नुहुन्छ। यो चाहिँ मन्त्रले काम गरेको प्रमाण हो, होइन? स्वयंले त्यो अनुभव गर्नुभएको छ, त्यस कारण धेरैको जीवन पनि रूपान्तरित गर्न सकिन्छ।
समृद्धि मन्त्र चाहिँ अस्ति गर्नुभयो तपाईँहरूले?
हो हजुर, भर्खरै हामीले यो कोटेश्वरमा गरेका थियौँ र त्रिदिवसीय साधना थियो, जसले चाहिँ आफ्नो लाइफमा धेरै कुराहरू, दुःख छ, तनाव छ, स्ट्रेस छ, त्योबाट पनि बाहिर आउनु हो।
हजुर। एक्लो हुनु परेको छ होइन?
यो समृद्धि छैन, आर्थिक समस्याहरू छ, उहाँहरूको लागि नै हामीले डिजाइन गरेको साधना हो। यो साधना लिएपछि धेरैजनाको जीवन रूपान्तरण भएको छ। कैयौँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अहिलेको स्थिति हेर्ने हो भने जीवनमा धेरै अभाव भोग्नुभएका होइन, जीवनमा धेरै सङ्घर्ष गर्ने साथीहरूको जीवन रूपान्तरण भएको छ, सजिलो भएको छ र केही गर्न सकिँदो रहेछ भन्ने कुरा उहाँहरूले थाहा पाउनु भएको छ है।
बाटो देखाउने काम, उज्यालो खोल्ने काम चाहिँ गरिरहेछ होइन?
हो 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 हो। र एउटा कुरो के हो भने जब तपाईँ सही मन्त्र च्यान्टिङ सुरु गर्नुहुन्छ, तपाईँ सकारात्मक बन्न सुरु गर्नुहुन्छ। जब तपाईँ सकारात्मक बन्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा अपर्च्युनिटिज, तपाईँको जुन अवसरहरू हो त्यो सबै देख्न थाल्नुहुन्छ,
अवसरहरू धेरै छन् है। सकारात्मक मानिसले मात्र धेरै अवसर देख्न सक्छ होइन?
देख्न सक्छ। हजुर,
नेगेटिभ मान्छेले त सबैतिर डुबेको देख्न सक्छ नि त, उसले त केही देख्न सक्दैन।
हो हो,
पहिलो चाहिँ तपाईँ सकारात्मक हुनु पर्यो है, जो कोही पनि, म होस् या जो कोसुकै होइन,
एकदम एकदम, हजुर हजुर हजुर, हो। त्यसकारण दिइरहेछौँ हामी यो कार्यक्रमद्वारा चाहिँ धेरै व्यक्तिहरूको जीवनलाई समृद्ध बनाउने यात्रामा हामी अगाडि बढिरहेछौँ।
त्यो खालको सन्देश तपाईँहरू दिइरहनु भएको छ होइन? हजुर
र गुरुकृपा फाउन्डेसनमा जो जो साथीहरू जोडिनु भएको छ, हरेक व्यक्ति समृद्ध बन्नुपर्छ कि।
हजुर।
हाम्रो मान्यता के हो भने, हाम्रो धारणा के छ भने, यो एउटा घरको होइन, एउटा घर समृद्ध बन्नुपर्छ होइन, प्रत्येक समाज, टोल होइन, त्यसको क्षेत्र, पुरा राष्ट्र समृद्ध बन्नुपर्छ। र अजीब कुरा के छ भन्दाखेरि तपाईँ समृद्ध बन्नको लागि कैयौँ व्यक्तिहरूको जीवनको जुन त्यो भोगाइ छ, जुन त्यो यात्रा अनवरत रूपमा जुन त्यो प्यास छ, त्यो प्यास पनि हुन जरुरी छ होइन। बिना प्यास, हजुर, निरन्तरता, लगाव हो, सम्भव छैन
निरन्तरता, लगाव भन्छ नि मान्छे, झुकाव लगाव, त्यो बिना त सम्भव छैन। आजको सन्दर्भमा हेर्ने भने, आजको होइन परिस्थिति हेर्ने भने आजको आज रिजल्ट खोजिरहेछ नि मानिसहरूले होइन? के गरिरहेको छ, मलाई भोलि नै चाहियो त्यो प्राप्त भन्ने खालको पनि छ नि त होइन?
हो, छ त्यस्तो धेरै छ हो।
त्यो हतार के धैर्य चाहिँ गर्नु पर्यो, धैर्यता चाहिन्छ होइन मान्छेले जीवनमा।
हतारमा त केही पनि हो, बिल्कुल बिल्कुलै बिल्कुल। हतारमा संसारको कुनै पनि हतारिएको व्यक्तिले आजसम्म राम्रो काम गरेको देखाउनुहोस् होइन।
छैन,
तपाईँ हतारिएर घरबाट बाहिर निस्किनुभयो भने त तपाईँ कहिले कहिले के छोड्नुहुन्छ, कहिले कहिले पर्स छुट्छ, कहिले तपाईँको चस्मा छुट्छ, कहिले तपाईँको के छुट्छ।
दुर्घटना पर्न सकिन्छ। ओ हो,
हतारमा कहिले पनि तपाईँको सकारात्मक घटना घट्नै सक्दैन, किनभने हतारले मलाई कहीँ पनि पुर्याउँदैन। त्यसकारण हामी के भन्छौँ भने सधैँभरि साधकहरूलाई बस तपाईँ हतार गर्न बन्द गर्नुहोस्।
धैर्य गर्न सिक्नु पर्यो।
तपाईँ एकदमै फड्को मार्न चाहनुहुन्छ, कति साथीहरूले सोध्नुहुन्छ, धेरै साधक मित्रहरूले सोध्नुहुन्छ, गुरुदेव मलाई कहिले ध्यान लाग्छ, मलाई कहिले ध्यान लाग्छ, मलाई त्यो आनन्द चाहिएको छ, कहिले आनन्द पाइन्छ सोध्नुहुन्छ। बस तपाईँ हतार गर्न बन्द गर्नुहोस्। तपाईँ ध्यान लागोस् भन्ने त्यो तीव्र इच्छा पनि बन्द गर्नुहोस्। अहिले घट्छ, अहिले घट्छ, किनभने तपाईँ हतारिनु भएको छ। हतारमा केही पनि राम्रो घट्दैन, त्यसकारण हतार्न बन्द गर्नुहोस् भन्छौँ कि हामी धेरै धेरै साधक साथीहरू, साधिकाहरू,
साधुहरूले पनि त्यो सोध्नुहुन्छ होला होइन, त्यहाँ आउने सदस्यहरूले पनि, साधकहरू साध्वीहरू।
साधकहरू, साधक मित्रहरू हजुर सोध्नुहुन्छ। हजुर,
कस्तो त्यहाँ चाहिँ बसेर गरिन्छ अथवा के छ त्यसको विधिहरू?
हामी विभिन्न आसनमा गर्छौँ ध्यान साधना।
ए आसनबाट गरिन्छ।
कहिले यो सुख आसनमा यसरी यो हात दुवै हात जोडेर यो आसनमा, त्यसै गरी शवासनमा पनि गर्छौँ।
ए ए हजुर हजुर हजुर।
र कहिले हामी नृत्य पनि हुन्छ, नाचगान सबै रमाइलो एकदमै आनन्द हुन्छ, किनभने त्यो एउटा मन्दिरको रूपमा स्थापित हुन्छ।
ए
जब ध्यान साधनामा तपाईँ धेरै साधक साधिकाहरूको अनुभव के छ भने मलाई यहाँ आइसकेपछि मलाई करिब करिब मन्दिर आएको महसुस हुन्छ, यतिको आनन्द छ।
ए मान्छेको छटपट्टि चाहिँ हट्छ होइन, मान्छे रुन्छ धेरै दुःख पऱ्यो भने त्यो पनि हट्छ होला होइन, बलियो बनाउँछ मान्छेलाई।
हट्छ, हजुर, हट्छ हट्छ हट्छ। त्यो पीडा छ, बलियो बनाउँदैन, तपाईँ बलियो नै हुनुहुन्छ, बनाइरहन पर्दैन, बस विकार फाले पुग्छ।
ए ए
बलियो व्यक्तिले किन बलियो बनाउनु पर्यो होइन? मनुष्यको यसरी डिजाइन भएको छ नि, तपाईँको यो जुन कुनै पनि साइन्सले पनि यतिको मनुष्य निर्माण गर्न सक्दैन कि होइन, त्यसरी निर्माण भएको छ। वो त्यो क्रिएटिभिटी हेर्नु होला, सबै सम्भावना हामीभित्र छ। त्यहाँ आएर त हामी के गर्छौँ, सकारात्मक कुरा हाल्छौँ, नकारात्मक कुरा छुट्दै जान्छ। मभित्र यति शक्ति रहेछ, मभित्र यति आनन्द रहेछ, मभित्र यो क्षमता रहेछ, ओहो म
सबै संसार फराकिलो देखिन्छ है।
ल हेर, हिजो सुसाइड एटेम्प्ट गर्न सक्ने सोच भएको व्यक्ति हो हो
हो, आत्महत्याको केसहरू हेर्नुहोस् त कति बढेको छ। कोभिड पछि हरेक मानसिक रोगी हामीले भेट्यौँ घर घरमा, युवा पुस्ताहरू दुर्व्यसनमा फस्ने, आत्महत्या गर्ने, होइन, डर त्रास चिन्तामा बाँच्ने, यो त अहिले जटिल समस्या बनेको छ के।
हो हो हजुर हो, फस्ने, हजुर, गर्ने, हजुर हजुर हजुर, एकदम एकदम। अब यति धेरै समस्याको बावजुद हामी कहाँ साधनामा आइसकेपछि ओहो यस्तो पनि आनन्द हुन्छ र, यो त हामीले सोचेको पनि थिएन, यो त सोचेको भन्दा पनि बाहिर भयो भन्नुहुन्छ। यो त अनुभव गर्न सक्नुहुन्छ। अब कैयौँ व्यक्तिहरूले यसलाई बुझ्नमा होइन, अथवा यसलाई सुन्नमा गलत सुन्नुभएको हुनसक्छ, गलत धारणाहरू राख्नु भएको हुनसक्छ। तर ध्यान साधना अहिलेको आधुनिक युगमा झन् चाहिएको छ,
अपरिहार्यता छ, देश जनताको लागि नै छ है,
अपरिहार्य छ, हामीलाई खुब धेरै चाहिएको छ। हजुर हजुर, एकदमै धेरै चाहिएको छ।
मानव जातिको जीवनमा नभई नहुने कुरा देखिया छ होइन।
हजुर हजुर हजुर,
मान्छेलाई कसरी सुख रहने, खुसी कसरी दिने, कसरी बन्ने भन्ने कुराहरू चाहिँ गुरुहरूबाट यहाँहरूले दिइरहनु भएको छ होइन।
हो हो। यो सत्सङ्ग मार्फत हामीले बार बार के गर्न सक्छौँ भने यो ब्रह्माण्ड आफै एउटा नलेजको भण्डार हो। यो जो खुला आकाश देख्नुहुन्छ, यो विचारहरू हाम्रो जुन मस्तिष्कमा चलिरहन्छ नि, तपाईँलाई कुन कुन विचार आउँछ, बिहानदेखि बेलुकासम्म कतिवटा विचार आउँछ, त्यो विचार पनि मेरो होइन कि, किनभने यो ब्रह्माण्डबाटै काहीँ कतैबाट मैले सापटी लिएको।
ओ
मेरो विचार भन्नलाई मसँग त्यो विचार्ने क्षमता पनि छैन। बस काहीँ कतैको विचार म भित्र आकर्षित भएर आउँछ, किनभने विचारको फ्रिक्वेन्सी हुन्छ। त्यसकारण यो ब्रह्माण्ड आफै एउटा भण्डार हो। सकारात्मक कुरा त गुरुले के गर्नुभयो भने गुरुले आफूलाई यो भूमिका हो, एकदम बिल्कुलै यो ट्रायङ्गलको भूमिका हुन्छ है।
गुरुको भूमिका चाहिँ के?
गुरुको भूमिका भनेको ट्रायङ्गल, ट्रायङ्गलमा एकापट्टि गुरु, एकापट्टि साधक र माथि भगवान, अथवा जे मान्नुहुन्छ, कसैले युनिभर्स मान्नुहुन्छ, ठीक छ, युनिभर्स प्रकृति, गुरु, साधक अनि त्यसपछि युनिभर्स अथवा भगवान।
हजुर
यो ट्रायङ्गलबाट मात्रै कम्प्लिट हुन्छ। किनभने साधकलाई डाइरेक्ट त्यो भगवान्सम्म जान्नको लागि उसलाई अथोराइज छैन। मानौ तपाईँले कुनै पनि त्यस्तो व्यक्ति चिन्नु भएको छैन, तर कुनै व्यक्तिले चिनेको छ भने उसको मार्फतबाट तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ, होइन?
हजुर हजुर
यदि तपाईँले गुरुको सहयोग लिनुभयो भने तपाईँलाई भगवान्को कृपा आउँछ। त्यसकारण जाने बाटो हेर्नुहोस्, भगवान् गौतम बुद्धलाई पनि यसरी नै जानुभएको थियो।
ए
साधक, गुरु अनि भगवान्, यो तिनवटा ट्रायङ्गल मिलेर कम्प्लिट हुन्छ। त्यसकारण अनि यसरी मात्रै हामीले चाहिँ त्यो
जस्तो कि लिटल गौतम बुद्ध पनि बन्ने प्रयास त गरे नि, तर कति हत्या, हिंसा, बलात्कार हेर्न त त्यो विकृति पनि भेट्यो नि त धर्मको नाममा, आध्यात्मिकको नाममा, तपस्याको नाममा।
हजुर हो
हाम्रो नेपालमा त यथार्थ त कुरा भेट्यो नि त, हेर्नुहोस् त
हो हो। अब यो खासमा चाहिँ कस्तो हुन्छ भने
षड्यन्त्र के।
यो सन्त महात्माहरूलाई चाहिँ सबैभन्दा बढी आम मनुष्यले चाहिँ नेगेटिभली हेर्ने गरिन्छ।
ए
यसको पछाडि के हो भने यसको एउटा गहिरो विज्ञान पनि छ। सन्तलाई अथवा भगवान्लाई तपाईँले हेर्न सक्नुहुन्छ, धेरैजसो आम मनुष्यले गाली गरिरहेको हुन्छ। बुद्धलाई सबैभन्दा बढी गाली आउँछ कि, ताली कम गाली ज्यादा आउँछ। यसको कारण छ। यसको मूल कारण के हो भने तपाईँ सुतिरहनु भएको छ, तपाईँ निदाइरहनु भएको छ, तपाईँलाई बिहानै कसैले चाँडै होइन ल उठाइदियो, कति रिस उठ्छ होला हेर्नुहोस् त।
उठाइदियो।
यस्तो आनन्दको निद्रा थियो, यो मलाई सुत्न नदिने, डिस्टर्ब गर्ने, त्यो जसले उठायो त्यो व्यक्तिप्रति तपाईँ नकारात्मक बन्नुहुन्छ, हो कि होइन?
ए ए हजुर
होइन, हामी नकारात्मक हुन्छौँ नि। यसको कारण के हो? मेरो निद्रा डिस्टर्ब भयो, त्यो मेरो शत्रु हो। सन्तहरूले, महात्माहरूले, गुरुहरूले, बुद्धले यही गर्नुहुन्छ। हरेक व्यक्ति सुतिरहेको छ, सुतिरहेको व्यक्तिलाई उठाउनुहुन्छ, गराउनुहुन्छ, किनभने त्यो दयाको कारणले, त्यो प्रेमको कारणले र यो करुणाको कारणले।
जागृत गराउने।
अनि त्यो उसले त शत्रु मानिहाल्छ, शत्रु ठानिहाल्छ। त्यसकारण फुलको साटो धेरै।
कति घन्टा हो हामीलाई आराम चाहिएको थियो, भौतिक आराम क्या, आध्यात्मिक आराम त यहाँले बताइसक्नु भएको छ।
हजुर हजुर। अब यो भौतिक आराम भनेको चाहिँ आफ्नो शरीरलाई हामीले रिचार्ज गर्ने हो, होइन?
हो हो हो, थकान मेट्ने भन्छौँ नि।
हामी बिहानदेखि हजुर थकान मेट्ने त यत्तिकै थकान मेटिँदैन, हामीलाई सुत्नै पर्छ, होइन?
हजुर हजुर ए हजुर
हामीलाई निदाउनै पर्छ। यो कस्तो हो भने एक प्रकारको हिलिङ हो।
ए
हिल, यो प्रकृतिले हिल गरिरहेछ कि।
यदि हिलिङ बिना चाहिँ, यो हिल बिना चाहिँ कोही पनि बाँच्न सक्दैन। त्यसकारण हामी विभिन्न उटपट्याङ गर्छौँ नि, चाहिने कुरा नि सोच्या छ, चाहिने कुरा नचाहिने कुरा नि सोच्या छ, चाहिने कुरा नि खाछ, नचाहिने कुरा नि खाछ, गर्ने कुरा नि गरेको छ, नगर्ने कुरा पनि गरेको छ।
नचाहिने कुरा हो।
यस्ता उटपट्याङ कार्यहरू हामीबाट भएको छ।
त्यसमा पनि आफ्नो लागि भन्दा हामी अरूको बारेमा बढी सोचेर हिँड्यौँ के समस्या त यहाँ छ।
हो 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 हो
जटिल कुराहरू हामीले आफूलाई कसरी हिँडेका छौँ, कसरी बसेका छौँ, कसरी बोलिरहेका छौँ, खाइरहेका छौँ, त्यो निहाल्दैनौँ, ध्यान दिँदैनौँ के।
हजुर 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 हो
ध्यान त यहाँ जोडिएको छ नि त, तर अरू बढीभन्दा बढी चाहिँ हामी अरूको विषयमा ध्यान दियौँ है, यसले पनि त हानि गरेको छ नि त।
हो हो गरिरहेछ, एकदम गरिरहेछ। त्यसकारण यहाँबाट के पाउन सकिन्छ भने प्रकृतिले बाबु तिमी सुत भनेर त्यो सुताइदिन्छ। हेर्नुहोस्, नसुती तपाईँलाई रेस्ट दिए पनि यदि तपाईँलाई आँखा बन्द गर्न दिएन, निदाउन दिएन भने त्यो व्यक्ति फ्रेस उठ्न सक्दैन, होइन?
हजुर हजुर, हो हो हो, हजुर।
यसको मतलब सुतेर मात्र हुँदैन, त्यहाँ केही कुराहरू चाहिँदो रहेछ जसले मेरो जीवन ऊर्जालाई फेरि पुनः ताजगी बनाउँछ। त्यसकारण मेरो उटपट्याङ सबै उसले मिलाउने काम गर्छ।
सपनामा आएका राम्रा नराम्रा चिजहरू, कुराहरूले नि केही सन्देश दिन्छ, के हो त्यो चाहिँ खास?
के के हो त्यो सन्देश चाहिँ हुन्छ, किनभने सपनामा आएका केही जुन तपाईँले सपना देख्नुहुन्छ, सबै सपनालाई त भन्न सकिँदैन, तर केही केही सपनाहरू चाहिँ एकदमै जोडिन्छ।
हो हो, आध्यात्मिकसँग जोडिन्छ, नाता छ, सम्बन्ध छ।
हजुर हजुर, बिल्कुलै छ। कैयौँ सपनाहरू त कतिपय व्यक्तिको पूर्वजन्मको स्मृतिहरू सपनामा देख्ने पनि पाएको छु मैले, होइन? कतिजनालाई आउँछ त्यो पास्ट लाइफ, कहिले नदेखेको घर देख्ने, कहिले नदेखेको ठाउँ देख्ने, कहिले नदेखेको मान्छे देख्ने, कहिले नदेखेको घटनाहरू घट्ने।
हो,
त्यसले गर्दा चाहिँ करिब करिब त्यो हामीले भन्न सक्छौँ कि पूर्वजन्मको केही स्मृतिहरू सपनामा आउन सक्छ, त्यो स्वाभाविक रूपमा आउनै पर्छ भन्ने चाहिँ कुनै बाध्यता छैन। अरू केही हुन्छ, जस्तो अब हाम्रो सूक्ष्म शरीर हुन्छ नि, मृत्यु पछाडि केही आत्माहरू, प्रेत योनिमा गएको प्रेत आत्माहरू, त्यसै गरी अन्य हाम्रो यो पितृहरू, होइन, उहाँहरूले पनि तपाईँलाई सन्देश दिनु पर्यो भने हामीलाई सपनाबाट दिनुहुन्छ, होइन?
ए
जस्तो तपाईँले यो अनुभव पनि गर्नुभयो होला, अलिक गहिरेर हेर्नुभयो मैले भनेपछि अझ तपाईँलाई सजिलो हुन्छ। जब तपाईँलाई केही कुराहरू म्यासेज दिनु पर्यो भने पितृले स्थापित गर्ने सबैभन्दा उत्कृष्टतम बाटो नै सपना हो।
ए हजुर,
तपाईँलाई केही म्यासेज दिनु पर्यो, होइन, जस्तो उहाँलाई केही चाहियो, मानौँ तपाईँले केही दिनुपर्छ, उहाँलाई हेल्प गर्नु पर्यो, मानौँ उहाँको जीवनमा केही समस्या आइपर्यो, उहाँले बाबु मलाई केही समस्या छ, मलाई यसो सहयोग गर तिमीले, किनभने तिमीले दियो भने पाउँछु, मैले आफै लिन सक्दिनँ, मसँग शरीर छैन, होइन? त्यसकारण त्यसको लागि चाहिँ उहाँहरूले सपनामा दिन सक्नुहुन्छ, है।
हजुर।
र सबै सपनाहरूलाई गलत मान्यता पनि बनाउनु भएको छ। म त्यसको चाहिँ विपरीतमा यहाँहरूलाई त्यसरी नेगेटिभ माइन्डसेट नराख्न पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
गुरुहरूको कृपा प्राप्त हुन्छ है, त्यसो पितृहरूको पनि कृपा प्राप्त हुन्छ, आशीर्वाद दिनुहुन्छ है।
हुन्छ, मजाले हुन्छ। गुरुको आशीर्वाद तपाईँको जीवनमा प्राप्त नभइकन तपाईँलाई गुरुको सानिध्य पनि प्राप्त हुँदैन, गुरुसँग भेट्ने अवसर पनि प्राप्त हुँदैन। यदि तपाईँको जीवनमा काहीँ न काहीँ कृपा छ भने मात्रै, तपाईँभित्र काहीँ न काहीँ प्यास छ भने मात्रै, अथवा तपाईँको जीवनमा यो व्यक्ति हाम्रो व्यक्ति हो भन्ने त्यो जुन पहिले साधना गरेर छोडेको हुनसक्छ, कैयौँ जन्ममा तपाईँको हृदयले त्यो साधना खोजिरहेको हुनसक्छ, होइन?
हजुर हजुर,
साधनाले के गर्छ भने एउटा फलामको टुक्रोलाई वास्तवमा एउटा आकार दिन्छ कि आकृति रूप दिन्छ।
हो, रूप दिने हो। हो,
त्यसकारण उसले त्यो फलामको टुक्रोले के गरिरहेको, बस म आफूलाई आकार चाहियो, होइन? तर सही गुरु भेट्यो भने उसको जीवनमा आकृति उसले सही रूप उसले पाउन सक्छ। त्यसकारण हामीलाई कृपा हुन्छ, तपाईँले अनुभव गर्न सक्ने विषय हो यो, है।
अब हामी संवाद गरिरहेका छौँ, हामीलाई हेरिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई केही छ तपाईँको सन्देश, सुझाव, यो आध्यात्मिक सम्बन्धी केही छ भन्नुपर्ने?
सबैभन्दा महत्त्वपूर्ण यो सन्देश म हरेक व्यक्तिभित्र के भन्न चाहन्छु भने सबैले आफ्नो मान्यता धारणाहरू बसबाट माथि उठ्न जरुरी छ। कसैको पनि मान्यतामा नफस्नुहोस्, त्यो मान्यता यति सानो हुन्छ। हरेक व्यक्तिले बनाएको भगवान आफूभन्दा सानो हुन्छ, किनभने मैले बनाएको भगवान मभन्दा सानो हुन्छ। हरेक व्यक्तिको आज विभिन्न मान्यताको कारणले दुःख पाइरहेछ, होइन? जस्तो तपाईँको अरू पनि धेरै इक्जाम्पलहरू छ।
हजुर,
यो सामान्य म इक्जाम्पल दिँदाखेरि बिरालोले बाटो काट्यो, मेरो जीवन अशुभ हुन्छ।
हो,
मैले सपना देख्यो, पुग्छ, पुगिहाल्छ,
खालि गाग्री देख्यो भने ओहो काम नबन्ने रहेछ भन्ने हुन्छ होइन?
होइन, अशुभ हुन्छ। यो सबै मान्यता हो, तर यो मान्यता घट्छ यदि तपाईँले गहिरोसँग मान्नुभयो भने यस्तो नै हुन्छ।
है।
ए
त्यसकारण म यस्तो मान्यताहरूबाट माथि उठ्नुहोस्। मान्यता पनि यस्तो बनाइरहेको छौँ जुन मान्यताले हामीलाई दुःख दिइरहेछ, होइन, चिन्ता दिइरहेछ।
चिन्ता दिइरहेछ।
सपना देख्यो, एकजना मित्रले मलाई भन्नुहुन्थ्यो, गुरुदेव मैले त सपना देख्छु भोलिपल्ट पुगिहाल्छ भन्नुहुन्थ्यो कि।
हो हो
सपना देख्नै हुँदैन, त्यो सपना देख्यो कि पुग्यो।
हो, त्यो के रहेछ त खास?
ल हेर्नुहोस्, अब मैले उहाँलाई के भने सपना देखेर पुग्यो, तपाईँ अहिले खुसी हुनुहुन्छ, मक्ख पर्नु भएको छ, कुनै दिन मृत्युको सपना आयो भने र त्यही घटना पुगिदियो भने त्योभन्दा ठुलो विडम्बना के होला? तपाईँलाई दुःख लाग्छ, त्यति धेरै ठुलो दुःख।
हो हो,
यो दुःखको कारण तपाईँ किन आफै बन्नुहुन्छ जहाँ मेरो पकडै छैन, होइन? त्यसकारण मनुष्यलाई म के सुझाव दिन चाहन्छु, तपाईँ आफ्नो मूल्य, मान्यता, धारणा योबाट माथि उठ्नुहोस्। योभन्दा माथि छ संसार, अध्यात्म, होइन?
हजुर,
खुला आकाशमा उड्नुहोस्, ताकि तपाईँको जीवनमा सकारात्मकता मात्रै छ, खुसी मात्रै छ, आनन्द मात्रै छ। सबैसँग तपाईँले सुखद सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ। सबैलाई प्रेम गर्नुहोस्, सबैलाई सम्मान गर्नुहोस्, होइन? सबैसँग सुमधुर सम्बन्ध, सद्भाव राख्नुहोस्, होइन?
सद्भाव राख्नुहोस् होइन, प्रेरणा दिनुहोस्, सकारात्मक कुरा गर्नुहोस्।
र अहङ्कारबाट मुक्त हुनुहोस्। किनभने
ध्यानले अहङ्कार फ्याल्छ, घमण्ड फ्याल्छ, ईर्ष्या यो त रोगको जस्तो देखिया छ हेर्नु त मानिसहरूमा,
अहङ्कार हो, व्यक्तिमा अहङ्कार ठुलो समस्याको रूपमा आएको छ। अहङ्कार फाल्न सक्ने तपाईँ अहङ्कार थाहा पाउन सक्ने चाहिँ बनाउँछ, होइन?
त्याग्न सक्ने ए लोभ मोह होइन यसमा।
हजुर, हो, मलाई लोभ आइरहेछ, होइन? मलाई लोभ लागिरहेछ, त्यो लोभ पनि छ त उसलाई थाहा हुन सुरु हुन्छ। त्यसकारण कैयौँ कुराहरू हाम्रो मनको तलबाटै यसले निरूपण गर्न सक्छ, कति कुराहरूलाई यसले म्यानेज गर्न सक्छ, तर कुरा गरेर हुँदैन। कुरा गरेर संसारको ठुल्ठुलो कुरै गऱ्यौँ भने पनि त्यो कुरैमा मात्र सीमित हुन्छ, यसलाई व्यवहारिक ज्ञान चाहिन्छ।
अहिलेका हाम्रा जनप्रतिनिधिले नि त्यो कुरा मात्रै गरे हो, त्यसो भए गुनासो त्यहाँ पनि छ नि त जनताहरूको।
हो। अब उहाँहरूको कुनै पनि विश्लेषण नगरौँ, होइन? किनभने हामीले देख्दाखेरि त्यसलाई एकदम पोजिटिभ नेगेटिभ दुवै रूपले हेर्न पर्ने हुन्छ।
हजुर।
छ त्यो काहीँ कतै उहाँहरूले सकारात्मक रूपमा काम गरिदियो भने त सबैजनाले साथ समर्थन त दिइहाल्नुहुन्छ, होइन? तथापि ध्यानको कमी छ। अन्त भड्किएको आत्माले तपाईँको राज्यलाई सुशासन पनि दिन सक्दैन, होइन? त्यसकारण हरेक नेता कोही पनि लिडर हुनुहुन्छ भने उहाँहरूले चाहिँ ध्यान साधना गर्नुभयो, त्यो व्यक्ति लोयल हुन्छ। ध्यान साधना गर्ने व्यक्ति असाध्यै लोयल हुन्छ, उसले अरूलाई दुःख दिनै सक्दैन, अरूलाई नराम्रो गर्नै सक्दैन। त्यसकारण साधना महत्त्वपूर्ण छ, ध्यान महत्त्वपूर्ण छ। देशको रूपान्तरण गर्नलाई पनि हाम्रो जस्तो नेपाल यो तपोभूमि हो, होइन? यति यो तपोभूमिमा शान्तिको भूमि, बुद्धको भूमि, होइन?
शान्तिको भूमि होइन, भूमि हेर्नुहोस् त, बुद्धिस्ट सर्किटहरू गर्न सक्छौँ, शिवको भूमि पासपोर्ट क्षेत्र त्यहाँ हुनुहुन्छ, पाथिभराको भूमि हेर्नुहोस् त होइन, कति छ कति होइन, लुकेर बसेका कति देवी देवता शक्तिपीठहरू हुनुहुन्छ,
यहाँ त तपाईँको जहाँ पनि ध्यान भयो। हो हो, ल हेर्नुहोस् कति कति, हो हो हो। यो ठाउँमा त संसारमा जहाँसुकै जन्मे पनि ध्यान गर्न आउनुपर्छ, साधना गर्न यतिको ऊर्जा आउनुहुन्छ, धेरैजना आउनुहुन्छ, होइन?
आएका छन् विश्वका मानिसहरू।
सबै अब यो मैले बुझेको, मलाई बोध भएको, म मात्र यो स्वयम्भूको त्यो डाँडामा, होइन, मात्र त्यहाँ पुग्दा पनि यति पावर, ऊर्जा, एनर्जी, यति सकारात्मक ऊर्जा अनुभव हुन्छ।
हजुर।
कुनै पनि तीर्थमा, कुनै पनि तीर्थस्थलमा, कुनै पनि मन्दिरमा, होइन, भगवान् पशुपतिनाथको त्यो मन्दिरमा परिसरमा जानुहोस्, त्यस्तो आनन्द, त्यस्तो ऊर्जा छ, होइन? अनि त्यो ठाउँमा गएर आँखा बन्द गरेर एकछिन बस्दा कति आनन्द होला, मन कति खुसी होला, मन कति शान्त हुन्छ, होइन?
ओ
त्यसकारण यो तपोभूमि नै हो। यहाँको नेतादेखि लिएर हरेक व्यक्तिले, हरेक आम मनुष्य सबैले
सुख शान्ति समृद्धि आफूभित्रै छ, त्यो प्राप्त गर्नको लागि ध्यान अनिवार्य छ।
छ ध्यान अनिवार्य छ। साधना गर्नुहोस्, ध्यान गर्नुहोस्, यो मूल्य मान्यता धारणाबाट मुक्त हुनुहोस्। हामी यति सानो सानो कुरामा नअल्झिकन हामी यति विराट छाती बनाएर, होइन, यो ब्रह्माण्ड केले बनेको छ, म जुन कुराले बनेको छु यो ब्रह्माण्ड त्यही वस्तुले बनेको छ, होइन? म पञ्चतत्त्वद्वारा निर्मित छु भने यो अस्तित्व पनि त त्यही तत्त्वबाट निर्मित छ। यो थाहा पाउनु नै तपाईँ समष्टि अथवा तपाईँभित्रको ज्ञान प्रकट हुनु हो। यसरी मात्रै आफ्नो जीवनलाई अगाडि धन्य बनाउन सक्ने, ज्ञानी बन्न सकिन्छ।
ज्ञानी बन्न सकिन्छ हामी होइन, हामीभित्र हामीले देखेका चुनौतीलाई हामीले सहजै रूपमा चाहिँ हल गर्न पन्छाउन सक्छौँ होइन।
हजुर, नजान्दा त्यो चुनौती भयो, तपाईँले जान्नुभयो त्यो कला कला भयो, त्यसमा कलात्मक रूपमा तपाईँ त्योबाट बाहिर आउन सक्नुहुन्छ, होइन? तपाईँ मनलाई बुझ्न सुरु गर्नुहोस्, मनले दुःख दिनेवाला छैन। तपाईँ आफूले आफूलाई बुझ्नुहोस्, चिन्नुहोस्। तपाईँ ऐना हेर्दा पनि आफूलाई वाह आनन्द आउँछ, गर्व लाग्छ कि, होइन?
हो हो
आफूले आफूलाई हेर्दा पनि ओहो म कति राम्रो, हे भगवान् धन्यवाद, होइन?
हो
कति खुसी लाग्छ कि मलाई यस्तो राम्रो बनाइदिनु भयो, धन्यवाद, होइन?
हो।
म यति राम्रो छु, मलाई यति धेरै विचारशील बनाइदिनु भयो, धन्यवाद, है।
हस्
त्यसले गर्दाखेरि सबैजनालाई म प्रेरित गर्न चाहन्छु कि तपाईँहरू ध्यान साधना प्रारम्भ गर्नुहोस्। तपाईँको जीवनमा केही छैन भने पनि बस आफ्नो हृदयबाट तपाईँ जसलाई मान्नुहुन्छ, युनिभर्स मान्नुहुन्छ, भगवान् मान्नुहुन्छ, जे मान्नुहुन्छ, कृपया मलाई गुरु खोजिदिनुहोस् भन्नुहोस्। त्यहीँबाट तपाईँलाई गुरुको खोज प्राप्त हुनेछ। 21 दिनसम्म निरन्तर मलाई कृपया गुरु खोजिदिनुहोस् भन्नुहोस्, छातीमा हात राखेर मलाई गुरु भेटाइदिनुहोस्, गुरु प्राप्त गराइदिनुहोस् भन्नुहोस्, जीवन धन्य हुन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, यहाँलाई पनि हृदयबाटै अहोभाव, यो माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, आज हामीले विशेष गरी जीवन, जगत, साधना र आध्यात्मिक क्षेत्रको विषयमा रहेर चर्चा परिचर्चा गरेका थियौँ। आध्यात्मिक गुरुलाई बोलाएका थियौँ पवन कटुवालज्यू। उहाँसँग विशेष गरी जीवनमा खुसी कसरी ल्याउने, निराशालाई कसरी अन्त्य गर्ने, अहङ्कार, घमण्ड र ईर्ष्यालाई कसरी हटाउने भनेर विशेष गरी हामीले यो ध्यान तपस्याको विषयमा, साधनाको विषयमा र हाम्रो जीवनमा कति आवश्यकता छ भन्ने विषयमा रहेर गहिरो रूपमा छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।